A few moments later.
Hello, what's up, good morning all of you. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ ट्याक्क लगाएर कान्छीलाई लिन जाँदैछु, कान्छी रत्नीचौर। अनि रत्नीचौर चाहिँ तोरीबारीमा नि यसो जाऊँ न के कस्तो रहेछ अहिले। अनि ट्याक्क लगाएर त्यहाँ आज चाहिँ गाउँ टु रत्नीचौरको भ्लग आउँछ। अनि यहाँ बिचमा चाहिँ एकजना साथी छन्, तिनी चाहिँ बेनीसम्म जाँदैछन्, अनि खत्याएर सँगै गइन्छ। अनि त्यसपछि म चाहिँ त्यो बेनीबाट उता चाहिँ एक्लै जान्छु रत्नीचौरसम्म कान्छीलाई लिन। अनि त्यही हो, अब चाहिँ मोटो भ्लगमा भेट्नुपर्छ है त। अब चाहिँ म यहाँ साथीको घरसम्म लगभग आइसकेँ, घरमै नजिकै हो। ओइ, यहाँ चाहिँ ट्र्याक्टरले खतम बाटो बिगार्दो रहेछ क्या। अनि त्यही हो, यहाँ चाहिँ लाग्नुपर्छ साथीसँग। राम ल खाऊ न त, ल ल। साथीले चाहिँ खाना नि खाएर हिँड्छन्, एकछिन म चाहिँ कुर्छु होइन, न त्यसरी सँगै जानुपर्छ है त। ल अब चाहिँ ट्याक्क लगाएर रत्नीचौरतर्फ लागिन्छ। अब चाहिँ दुईजना ट्याक्क लगाएर ल अगाडि हिँड अब। ओइ भिडियो एङ्गल चाहिँ कस्तो छ थाहा छैन है, राम्रै भयो होला, यस राम्रै भयो जस्तो लागिरहेको अरे। कस्तो हुन्छ कहाँ? अनि कहाँ फेर्ने हो त त्यो? कहाँ फेर्ने हो? ल ल ठिक छ, ठिक छ। रत्नीचौर त गर्लफ्रेन्ड लिएर जाने हो अरे। फेरि यस्तो यस्तो बाइक छ, ह्यान्डसम छ यार। रेस हान्दिउँ ल यसमा, रेस हान्दिउँ ल। ओइ भेटाउनु मानिसलाई कहाँ भेटाउनु, निप्टिने गाह्रो छ। अझ मेरो त अझ खासै पावर छैन, अझ झन् पावर। साह्रै उल्टा थियो र।
त्यो लोडसित त्यो पछाडि के हालेको, त्यो माथि अझ मान्छे नै राखेको, अनि त्यो
ल अब चाहिँ हामी रत्नीचौर पुग्न लागियो। ट्याक्क लगाएर अहिलेको बिचमा चाहिँ खतरा के रोडमै स्यालहरू आइदिरहेको थिएँ, तर मैले चाहिँ क्यामेरा अफ थियो नि त, अनि बनाउन पाइनँ। यहाँदेखि दुइटा स्याल ठुल्ठुलो, अनि यहाँदेखि त्यहाँ माथि हो रत्नीचौर। अफ हुन्छ क्या? जुमिङ कति हुन्छ त थाहा छैन यार। हेरौँ रत्नेचौर चाहिँ यहाँ ट्याक्कै यहाँ आएपछि अनि पुलिसको क्याम्प छ। यहाँदेखि चाहिँ यता राइट लगाएपछि चाहिँ रत्नेचौर गइन्छ। यहाँ एकचोटि क्यामेरा चेक गरौँ है त। मेरो जुमिङ चाहिँ कम भइरह जस्तो लागिरह। 1.6, 0.6। जाने र उतै? एकचोटि उता जाऊँ न। ल जाऊँ। सुरु भयो रत्नेचौर। रत्नेचौर ट्याक्क सुरु हुने बित्तिकै बबाल हिमाल देखिन्छ त्यहाँ चाहिँ। अनि त्यही हो, यता चाहिँ कस्तो छ हेरौँ न। तोरीबारी, तोरी चाहिँ राम्रै रहेछ अहिले। त्यति धेरै पहिला पहिला जस्तो धेरै चाहिँ लगाउँदो रहेनछ, हल्का हल्का छ, तर मान्छे चाहिँ आउँदो रहेछन् आउँदा चाहिँ। टिकटकमा त खुब भिड भएको हाल्थ्यो त लास्टै। ए। तल तल रहेछ कि, बिच बिच हल्का हल्का रहेको रहेछ। पहिला पहिला नि, पहिला पहिला त लास्टै थियो, तर त्यो बढी मान्छेहरूले चाहिँ तोरीहरूमा गएर मारिदिने भएर चाहिँ खासै त्यति साह्रो बढी चाहिँ लगाएर रहेनछ, केही छैन। अघि पहिला पहिला हामी आउँदाखेरि त यो तोरीको बिच बिचमा गएर भिडियो बनाइदिने, सोत्तर पारिदिने के तोरी त। त्यही भएर चाहिँ अहिले कमै लगाएर रहेछन्, हल्का हल्का छ जस। अब यसो यहाँ फोटोसुट सुट बनाऊँ, भिडियो सिडियो बनाऊँ, अनि त्यसपछि लाग्नुपर्छ है त। यसो ल फाइनल्ली तोरीबारीमा आइसक्यो। अब यसो भिडियो सिडियो बनाऊँ, सिनेमेटिक भिडियो बनाऊँ, अनि त्यसपछि चाहिँ टट्ट लगाएर उता पुलमा गइन्छ। अनि त्यसपछि उता कान्छी आउँदैछन्, अनि कान्छीलाई लिएर ठ्याक्कै घरतिर फर्किनुपर्छ। अब त्यति धेरै अहिले चाहिँ बिहानमा भएर होला भिड चाहिँ छैन। अहिले त्यस्तै 12-1 बजे, 2-3 बजेतिर चाहिँ हुन्छ होला। अनि रत्नेचौरको चाहिँ यो बोर्ड यहाँ छ, ठ्याक्क लगाएर यसो फोटो खिच्ने चाहिँ यहीँ हो। अनि त्यही हो, अझै सिनेमेटिक भिडियो हेरौँ है त। ल, अब चाहिँ रत्नेचौरमा भिडियो सिडियो बनाइयो। अब चाहिँ चट्ट लगाएर लाग्नुपर्छ। यसो पुलतिर जाऊँ न, के कस्तो छ। ओइ, यो रत्नेचौर महिला भनेको त यहाँ त्यस्तो अवस्था रहेछ। कस्तो लाग्यो रत्नेचौर? ठिक छ?
धेरै पछि आइयो।
ल जाउँ। ल। कस्तो यो कोपडै मिलेन र हो कि म्युजिक भिडियोको सुटिङ रहेछ। म्युजिक भिडियोकै रहेछ क्या है? हेरौँ न। हो। ओइ, हेरौँ न। म्युजिक भिडियोको। यहाँ चाहिँ चट्ट आएर म्युजिक भिडियोको सुटिङ हुँदैछ। मोडलले चाहिँ ड्रेस चेन्ज हान्दै खानु सायद। मोडल चाहिँ उता खान् चट्ट लगाएर, अनि नाच्ने यहाँ छन् होइन, सारा लगाएर।
चाहिँ यहाँ छन् है, यिनी चाहिँ मोडल, चट्ट लगाएर म्युजिक भिडियोको मोडल। सही हो। हेरौँ होइन, के कस्तो हुन्छ। ओ, क्यामेराम्यानहरू चाहिँ वहाँ छन् होइन, उता भिडियो सुट चाहिँ उता त गरिरहेछन्। ओइ, कुन म्युजिक भिडियोको रहेछ? ट्याक्क पुलमा आइसक्यो। यो चाहिँ रत्नेचोरको पुल। सही हो। मान्छे पनि आइसकिन्छ च्याट्ट लगाएर। अब चाहिँ घरतिर फर्किनुपर्छ। सही हो। ल, अब चाहिँ फर्कौँ है त।